तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र आजको सन्दर्भ भाद्र महिनाको सन्दर्भ 2082 साल भाद्र महिना कस्तो रहन्छ तपाईका लागि? विशेष त चार राशिका लागि सर्वाधिक उत्तम देखिएको छ। देश र दुनियाँबाट विशेष समाचारहरू प्राप्ति हुन्छ, सुखका खबरहरू प्राप्ति हुन्छन् र उपहारहरू प्राप्ति हुन्छन्। त्यो कारणबाट चौतर्फी लाभको समय चार राशिका लागि कुन कुन हुन् ती राशिहरू ढिला नगरिकन बताउँछु। 1 गतेका दिन सिंह सङ्क्रान्ति भन्ने गर्दछौँ। सिंह राशिमा सूर्यको गोचर रहन्छ महिनाभरका लागि र 5 गते पछाडिबाट शुक्र ग्रह कर्कट राशिमा गोचर गर्छ। यो विशेष त 5 गते पछाडिको समय भने यसैगरी 14 गते पछाडि बुधले फेरि सूर्यसँगै मिलन हुन जान्छ र बुधादित्य राजयोगको निर्माण गराउँछ। बुझ्नु होला है त। अब राशिगत रूपमा हेर्नु पर्दा पहिलो राशि जसलाई अत्यन्त लाभ छ त्यो हो मिथुन राशि। मिथुन राशिका लागि चौतर्फी लाभको समय देखिएको छ मित्र। अब 100% लाभ हुन्छ भन्ने सन्दर्भमा त्यो त रहँदैन, केही ग्रहहरूले केही नकारात्मक प्रभाव पनि दिनेवाला छन्, तर सूर्य ग्रहको गोचर अत्याधिक शुभ देखिएको छ, शुक्र ग्रहको गोचर अत्याधिक शुभ देखिएको छ। सूर्यले 5को अङ्कमा बसेर अर्थात् भनौँ सिंह राशिमा बसेर मिथुन राशिका लागि तेस्रो भावको प्रभाव दिन्छ। कस्तो प्रभाव दिन्छ त आउनुहोस्। ओज, तेज र प्रकाशको वृद्धि गराइदिन्छ भने भाइ बहिनीसँग मिलेर कर्म गर्दा अत्याधिक उत्तम हुन्छ। बुझ्नु होला है, भाइ बहिनीसँग मिलेर कर्म गर्नुहोस्, ओज तेज प्रकाश तपाईँको बढ्ने नै छ, अल्छी भन्ने चिज लाग्ने छैन। तेस्रो भाव भाइ बहिनीको भाव हो, आँट हिम्मत पराक्रमको भाव हो, तपाईँको पुरुषार्थको भाव हो। यी सम्पूर्ण कुरामा उत्तम बनाउँछ। फेरि सूर्य ग्रहलाई हेर्दा सूर्य ग्रह पिताको कारक, पितासँग सम्बन्ध सुमधुर बनाउँछ। केही मनमुटावहरू थिए, मतभेदहरू थिए भने ती मतभेदहरू मनमुटावहरू समाप्त हुनेछन्। पिताको स्वास्थ्य स्थिति पनि उत्तम भएर जानेछ। यसैगरी सूर्य भनेको राज्य हो, राज्यले पनि सकारात्मक दृष्टिकोण तपाईप्रति राख्नेछ। भन्नुको अर्थ सरकारी अफिसमा तपाईँको फाइल अड्किरहेको अवस्था थियो अथवा कसैलाई भनसुन गर्नुपर्ने अवस्था थियो भने सरकारी कर्मचारीलाई भनसुन गर्नुपर्ने यो खालको अवस्थामा तपाईँले भनसुन गर्दा लाग्ने खालको अवस्था, तपाईँको सुनवाई हुने खालको अवस्थाको निर्माण गर्छ। मुद्दा मामिला केही दायर गर्न खोज्दै हुनुहुन्थ्यो, यो अब उत्तम समय देखिएको छ। यही समयमा तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, आफ्नो फाइललाई दर्ता गराउन सक्नुहुन्छ। तपाईँलाई यो समय उत्तम, केही अड्किएका कामहरू, रोकिएका कामहरू बन्ने खालको अवस्था देखिएको छ। पितासँगका लागि पनि राम्रो भयो, भाइ बहिनीसँगका लागि पनि राम्रो भयो। तपाईँ आफैलाई पनि एक किसिमको ऊर्जा यस्तो दिन्छ कि यो गर्मीमा पनि एउटा जोस र जाँगर तपाईँलाई भरिपूर्ण बनाइन्छ। जसको अर्थ के त धर्मका लागि उत्तम, कर्मका लागि उत्तम। धर्म र कर्म दुवैलाई एकैसाथ लान सक्ने खालको अवस्थाको निर्माण गरिदिएको छ। सबैबाट प्रशंसा बटुल्ने खालको अवस्था छ। अब शुक्रको कुरा गर्नुपर्दा शुक्र यो 5 गतेसम्मका लागि तपाईँको आफ्नै राशिमा र त्यसपछि दोस्रो भावमा आफ्नो राशिमा 5 गतेसम्मका लागि शुक्र बसिरहँदा मिथुन राशिका लागि विशेष त तपाईँलाई तपाईँको व्यक्तित्वमा निखारता ल्याउँछ। यो तपाईँको व्यक्तित्वका कारणबाट पनि धेरै कामहरू बनाउन सक्नुहुनेछ भने मानिसहरू तपाईँले भनेको मान्नेछन्, तपाईँतिर आकर्षित हुनेछन्। यो 5 गतेसम्मका लागि सुखको प्रादुर्भाव बढ्नेछ भने 5 गते पछाडि जब दोस्रो भावमा जान्छ बोलीको प्रभाव बढ्छ है। तपाईँले बोलेरै काम बनाउन सक्नुहुनेछ, विश्वास जित्न सक्नुहुनेछ, धन बटुल्ने खालको बेला हो। कुटुम्बहरू पनि तपाईँको प्रशंसा गर्न थाल्नेछन् भने कुटुम्बसँग केही मनमुटाव थियो भने पनि अब समझदारीमा आउने खालको बेला भएको छ। विशेष त धन एकट्ठा गर्ने, धन बटुल्ने बेला हो, धनको बढोत्तरीको बेला देखिएको छ। कुटुम्बबाट केही प्रशंसा पाउनुहुन्छ, साथै कुटुम्बमा केही कार्यक्रम भएर त्यहाँ सहभागी हुने खालको वातावरणको पनि तपाईँलाई विकास गर्छ मित्र। यो शुक्रले दिने फल उत्तम देखियो भने सूर्यले दिने फल पनि उत्तम देखियो भने 14 गते पछाडिबाट बुधले राशि परिवर्तन गरेर सूर्यको साथमा आउँछ। 14 गतेसम्म बुधले पनि तपाईँलाई वाणीको प्रभाव बनाउँछ। बोलेर गर्नुपर्ने कामहरू छन्, लेखेर गर्नुपर्ने कामहरू छन्, कतै भनसुन गर्नुपर्ने स्थिति छ। यो स्थितिमा विशेष त 14 गतेभित्रमा गरेका कामहरू सफल हुने खालको अवस्था देखिएको छ मिथुन राशिका जातक जातिकाका लागि। बुझ्नु होला है, यो समय सकारात्मक भएको कारणले विशेष लाभ उठाउनुहोस्। 14 गतेसम्म त सूर्यले, बुधले र शुक्रले साथ दिने भयो, बुझ्नु होला है, 14 गतेसम्मका लागि। अनि बुधले अलिकति नकारात्मक प्रभाव दिन्छ 14 गते पछाडि, तर सूर्य र बुधले भने पूर्ण रूपमा महिनाभर सुखद समाचार प्राप्ति गराउँछ। देश विदेश दुनियाँबाट सुखद समाचारहरू प्राप्ति हुन्छन्। तपाईँका आफन्तहरू बाहिर छन्, अवश्य पनि उनीहरूले केही सुखद समाचार, उपहार आदि प्राप्ति गराउनेछन्। यो शुभ समय छ मित्र।
बुझ्नु होला है, शुक्र तपाईको द्वादश भावको कारक भएर 5 गतेसम्मका लागि तपाईकै राशिमा, त्यसपछि धनमा विदेशी धन खाने खालको समय पनि देखिएको छ मित्र। यो उत्तम समयको सदुपयोग गर्नुहोस्। अब मंगल थोरै नकारात्मक भएको कारणले गर्दाखेरि चौथो भावको मंगल त्यो थोरै नकारात्मक भएको कारणले मंगलबारको दिन माछा मासु नखानु, शुद्ध आहार विहार गर्नु र मंगलबारको दिन विशेष हनुमान र गणेशको आराधना प्रार्थना गर्नु तपाईलाई सफल बनाउनेछ मित्र। बुझ्नु होला है। यी चार राशिमध्ये एक राशिको सन्दर्भ बताए भने अरू राशिहरू कुन कुन हुन् म बताउँछु। अब दोस्रो राशिको कुरा गर्नुपर्दा दोस्रो राशि हो तुला राशि। तुला राशिको एकादश भावमा सूर्यको गोचर, विशेष त एकादश भावको सूर्यले आम्दानीको वृद्धि गराउँछ। जस्तो जागिर भइरहेको थिएन, जागिरको वातावरण दिलाउँछ, जसको कारणबाट आम्दानीको स्रोत भेटिन्छ। यदि बेरोजगार हुनुहुन्छ भने यो समय थोरै प्रयास गर्नुहोस्, कतै इन्टरभ्यू दिनुहोस् अथवा लोकसेवा आयोगको परीक्षा छ तपाईँलाई यो भदौ महिनामा भने अवश्य पनि सफल हुने खालको समय देखेको छ। जागिर विशेष त तपाईलाई दिलाउनेछ यदि जागिर छैन भने। यदि जागिर भइरहेको छ भने केही तलब वृद्धि अथवा बढुवाको अवस्थाको निर्माण गर्छ। जसरी पनि आयको बाटोलाई मजबुत बनाइदिने काम गर्छ। यो सूर्यका कारणबाट विशेष लाभको अवस्था तपाईलाई देखियो, आउने बाटाहरू मजबुत हुने भए। अब 14 गतेसम्मका लागि बुधले पनि उत्तम फल दिन्छ, किनभने वैदेशिक यात्राको कारक, व्यय भावको कारक, द्वादश भावको कारक भएर कर्म भावमा विराजमान, विदेशी धन, विदेशबाट उपहार, वैदेशिक यात्रा, यी सम्पूर्ण कुराको लागि 14 गतेसम्मका लागि बुधले सकारात्मक फल दिनुभयो। काम कर्तव्यमा पनि सकारात्मक फल दिने भयो भने, व्यापारमा विशेष फल दिने भयो भने, हिसाब किताब गणित जस्ता कुराहरूमा पनि विशेष उत्तम फल दिने खालको अवस्था देखिएको छ मित्र। यसै गरी शुक्रले कस्तो फल दिन्छ त भन्दा शुक्र जब परिवर्तित भएर तपाईँको कर्म भावमा आउँछ 5 गते पछाडि शुक्रले असाध्यै राम्रो फल दिन्छ। तुला राशिको जातक जातिका विशेष त शुक्रको प्रधानता रहन्छ, त्यो कारणबाट कर्म भावमा आइरहँदा विशेष कलाकारितामा लाग्नु भएको छ, कुनै पनि कलासँग जोडिएको काममा लाग्नु भएको छ, फेसन डिजाइनिङमा लाग्नु भएको छ, ब्युटिसियन हुनुहुन्छ, यो विशेष त बेहुली श्रृङ्गार पटारको काममा हुनुहुन्छ, होटल व्यवसायमा हुनुहुन्छ, सर्वाधिक उत्तम तपाईँका लागि शुक्रले दिने फल अत्याधिक उत्तम। व्यापार राम्रो गर्नुहुनेछ र यही व्यापारबाट कमाएको धन तपाईँका लागि फलदायी हुनेछ। सूर्यले पनि धनका लागि राम्रो अवस्था दिएको छ। थोरै बहुत तपाईलाई समस्या के भन्दाखेरि मंगल बाह्रौं भावमा भइरहँदा केही खर्चको वृद्धि गराइदिन सक्छ, थोरै आवेग रिस आउन सक्छ, यसलाई तपाई आफैले नियन्त्रणमा राख्नुपर्ने अवस्था रहन्छ मित्र। मंगलबारको दिन विशेष त हनुमानको दर्शन, गणेश भगवानको दर्शन गर्नु, ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नु तपाईका लागि उत्तम विषय र वस्तु हुन्छ। बुधले पनि उत्तम फल दिएको छ, शुक्रले पनि उत्तम फल दिएको छ भने सूर्यले पनि उत्तम फल दिएको छ तुला राशिका जातक जातिकाका लागि। अब अर्को राशिको कुरा गरौँ, वृश्चिक राशि। वृश्चिक राशिका लागि सूर्य देवता कर्म भावमा तपाईको कर्मको चर्चा टाढा टाढासम्म पुग्नेछ। विशेष त कामप्रतिको अभिरुचिका कारणबाट हाकिम प्रसन्न, सहकर्मीले पनि पूर्ण रूपमा साथ दिनेछन्। तपाईका लागि यो विशेष समयको सदुपयोग गर्नुपर्ने खालको अवस्था देखिएको छ। सूर्य र बुधको बुधादित्य राजयोग 14 गते पछाडि बुधादित्य राजयोगले पनि उत्तम फल दिन्छ भने विशेष त सूर्यको गोचर तपाईका लागि सर्वाधिक उत्तम देखिएको छ। मंगलले पनि राम्रो फल दिन्छ, किनभने एकादश भावमा आम्दानीका वृद्धि गराइदिने खालको बेला देखिएको छ है। कतै न कतैबाट एकबाट दुई आम्दानीका स्रोतहरू बनाइदिने खालको अवस्था तपाईका लागि देखिएको छ। त्यो कारणबाट सूर्यले, बुधले र मंगलले उत्तम फल दिनेवाला छ वृश्चिक राशिका जातक जातिकाका लागि। विशेष कर्मक्षेत्रमा तल्लीन भएर अगाडि बढ्दा मनज्ञ आम्दानी साथै ख्याति प्राप्तिको समय देखिएको छ है। कमाउने मात्र होइन, ख्याति प्राप्ति गर्ने, प्रसिद्धि कमाउने बेला छ वृश्चिक राशिका जातक जातिकाका लागि। अब अन्तिम राशि हो मीन राशि। मीन राशिका लागि विशेष त सूर्यको गोचर छैटौँ भावमा रोग, ऋण र शत्रुबाट उन्मुक्ति प्राप्ति गर्ने समय छ। ऋणहरू तिरिने खालको वातावरणको विकास गर्छ, रोग निर्मूलीकरणतर्फ लाग्छ भने शत्रुहरू विशेष त तपाईबाट दूर भाग्नेछन्, अर्थात् टाढा जानेछन्। किन त भन्दा सूर्यको गोचर यो छैटौँ भावमा हुनु भनेको रोग, ऋण र शत्रुको सफाया गर्ने बेला हो। सूर्य भनेको आयोको डल्ला हो, ओज, तेज र प्रकाश हो। अनि छैटौँ भावमै ओज, तेज र प्रकाश आइसकेपछि शत्रु त मात खान्छन्, ऋण मात खान्छ र रोगहरू केही थिए भने अब निर्मूलीकरणतर्फ लाग्छ भनेको उपचारले काम गर्छ भित्र। उपचारै नगरे बस्ने होइन, तर उपचारले मुख्य भूमिका खेल्छ। यसै गरी अब शुक्रको कुरा गर्नुपर्दा पञ्चम भावको गोचरको शुक्र 5 गते पछाडि पञ्चम भावमा आउँछ। हुन त यो 5 गतेसम्म पनि चौथो भावमा बसेर शुक्रले विशेष त सुख प्राप्ति गराइरहेको छ, मातृ सुख, भौतिक सुख र सुविधाका चिजहरू उपलब्ध गराइरहेको छ तपाईँलाई भने पञ्चम भावमा आएर विशेष लाभ दिन्छ। तपाईँ कलाकारितामा हुनुहुन्छ, कुनै सेवामूलक काममा हुनुहुन्छ, तपाईँका लागि सर्वाधिक उत्तम अवस्था। कुनै खेलकुदमा हुनुहुन्छ, तपाईँका लागि उत्तम है। केही शोक र सौन्दर्यका विषय र वस्तुमा लाग्नु भएको छ, तपाईँलाई उत्तम छ। बुझ्नु होला है। देशप्रेमको काममा हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, अत्याधिक उत्तम फल दिन्छ यो पञ्चम भावको शुक्रले भित्र। बुझ्नु होला, शुक्रले त उत्तम फल दिने नै भयो, सुख सुविधा, भौतिक सुख र सुविधाका चिजहरू दिने नै भयो भने सूर्य छैटौँ भावमा बसेर रोग, ऋण र शत्रुको सफाया गरिदिन्छ। मुद्दा मामिला केही थियो भने अब जित तपाईँको, परीक्षा प्रतियोगितामा जित्ने समय अब तपाईँको। विद्यार्थी वर्गका लागि पनि मीन राशिका जातक जातिका हुनुहुन्छ, साढे साती चलिरहेको भनेर त्रसित हुनुहुन्छ भने यो भदौको महिना भने सूर्य र शुक्रले दिने फल सर्वाधिक उत्तम छ भित्र। अनि 14 गतेसम्मका लागि फेरि बुधले दिने फल पनि सर्वाधिक उत्तम छ, बुद्धि, विवेक, पढाइ लेखाइका लागि विद्यार्थी वर्गका लागि। यसै गरी यो विशेष त श्रीमान श्रीमती हुनुहुन्छ, माया प्रेम आमोद प्रमोदको लागि उत्तम छ। अझ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँको प्रेम अझ प्रगाढ भएर जानेवाला देखिन्छ भित्र। आज महत्त्वपूर्ण सन्दर्भ विशेष त भदौ महिनाको राशिफल चार राशिका लागि सर्वाधिक उत्तम देखियो, त्यही कारणबाट यो विषय र वस्तु उठान गरेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।